The voice director Laxman पौडेलसँग कुराकानी गर्दै गर्दाखेरि जसले गर्दा उहाँले के हिङ चाहिँ हामीलाई दिनुभएको छ। कोच खेम र कोच मेलिना राई आउट हुन सक्ने सम्भावना उच्च मात्रामा रहेको छ। एकजना महिला कोचमा मिलन नेवार स्वत रूपमा प्रवेश हुने सम्भावना उच्च देखिएको छ भने अर्को एकजना स्थानमा चाहिँ को हुन सक्छ, पक्कै पनि तपाईँले आफ्नो प्रतिक्रिया दिनुहोला। अनि धेरै दर्शकहरूले अहिले The Voice Kids Nepal season 5 सुरु हुनुभन्दा अगाडि आफूले चाहेका दर्शकहरू र आफूले चाहेका गायक गायिकाहरू नै कोचको स्थानमा हुनुपर्ने भन्दै विभिन्न प्रतिक्रिया र टिप्पणी दिँदै आइरहनु भएको छ। के तपाईँले रोजेको र तपाईँले खोजेको र तपाईँले चाहनुभएका कोचहरू यस सिजन तपाईँले कोचको भूमिकामा र कोचको स्थानमा देख्दै हुनुहुन्छ? आज हामी यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। अनि तपाईँ The Voice of Nepal season 5 हेर्दा उत्कृष्ट होला अथवा नेपाल आइडल जुनियर टिम सिजन 1 हेर्दा तपाईँलाई उत्कृष्ट होला? यसमा पनि मैले विश्लेषण दिनेछु। तपाईँ नेपाल आइडल जुनियर टिम हेर्न चाहनुहुन्छ अथवा तपाईँ The Voice Kids Nepal season 5 हेर्न चाहनुहुन्छ? पक्कै पनि तपाईँको प्रतिक्रिया कमेन्टमा दिनुहोला। अनि तपाईँ कुन प्लेटफर्ममा प्रतियोगीको रूपमा जान खोजिरहनु भएको छ, यसमा पनि अन्यलमा हुनुहुन्छ भने तपाईँ कुनमा जाँदा तपाईँलाई बेटर होला? एउटा प्रतियोगी हो, तपाईँले प्लेटफर्म पाउनुपर्छ। दुवै प्लेटफर्म एउटा राम्रो प्लेटफर्म हो, तर तपाईँ कुन प्लेटफर्ममा जाँदा तपाईँलाई उचित होला भन्ने विषयमा पनि छोटो चर्चा गर्नेछु। अनि The Voice Kids Nepal season 5 कहिलेदेखि युट्युबमा प्रसारणमा आउँदैछ, अनि कोचको स्थानमा को को देख्दै हुनुहुन्छ, अनि नेपाल आइडल जुनियर टिम कहिलेदेखि प्रसारणमा आउँदैछ र कहिलेसम्म डिजिटल अडिसन कसरी दिन सकिन्छ भन्ने विषयमा पनि मैले छोटो चर्चा गर्नेछु। हेलो, नमस्ते, welcome another video, another vlog and another report. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ फेरि पनि म उपस्थित भइसकेको छु ज्यास न्युजको साथ जीवन गलाम। अहिले The Voice Kids Nepal season 5 को डिजिटल अडिसन खुल्ला छ र केही समयसम्म क्रमशः खुल्ला रहनेछ र केही समयपछि डिजिटल अडिसन अफ हुने सम्भावना अधिक मात्रामा छ, जसले गर्दा तपाईँ एउटा गीत गाउन सक्ने एउटा सक्षम व्यक्ति हुनुहुन्छ र तपाईँको बालबालिका अथवा तपाईँको भाइ बहिनी कोही हुनुहुन्छ, जो कोही हुनुहुन्छ भने तपाईँले डिजिटल अडिसन दिएर the voice kids Nepal अथवा तपाईँले चाहनुहुन्छ भने नेपाल आइडल जुनियर टिम यस सिजनदेखि ओपन भएको छ, तपाईँले नेपाल आइडलमा पनि सहभागिता हुन सक्नुहुनेछ। यस पटक प्रतियोगीहरूका लागि प्लेटफर्म दुईटा आएको छ एकैचोटि। नेपाल आइडल पनि आएको छ र तपाईँले द भोइसमा किड्समा पनि आएको छ। प्रतियोगीहरूले प्लेटफर्म प्रशस्त मात्रामा पाउने भयो, तर दुवै सो एकैचोटि जुत्दाखेरि चाहिँ जुन आयोजक टिमको लागि चाहिँ ह्याम्पर पर्ने देखिन्छ। तर यो सो हामीले एकैचोटि प्रसारणमा आएको देख्न सकिन्छ अथवा फरक फरक समयमा पनि देख्न सकिन्छ, त्यो पनि म तपाईँहरूलाई विश्लेषण दिनेछु। अब यो सो हरेक नेपाल आइडल पनि शुक्रबार र शनिबार प्रसारण हुन्छ, the voice of Nepal पनि शुक्रबार र शनिबार प्रसारण भएको कारणले दर्शकहरूले कुन सो हेर्दा उचित होला, कि यो सो जुत्दै जुत्दैन अथवा फरक समयमा फरक टाइममा आउँछ, यस विषयमा पनि म कुरा गर्नेछु। अब The Voice Kids Nepal season 5 को लागि, त्यसको लागि म क्षमा प्रार्थी छु धेरैबाट है। म धेरै समयपछि यो भिडियो बनाउन बाध्य भएको छु, किनकि यसपटक मलाई 100भन्दा बढी दर्शकहरूले र सयौँभन्दा बढी प्रतियोगिताहरूले डिजिटल अडिसनमा कसरी फर्म भर्ने र मेरो पनि भरिदिनु भनेर मलाई पर्सनली रूपमा म्यासेज आएको छ, भिडियो आएको छ। तर पनि मैले आफ्नो कार्यव्यस्तताको कारणले मैले तपाईँहरूको यसपटक डिजिटल अडिसनमा मैले फर्म भर्न सकिएन, पठाउन सकिएन, त्यसको लागि म क्षमा प्रार्थी छु। अनि तपाईँहरूले डिजिटल अडिसनमा कसरी सहभागिता जनाउन सकिन्छ त्यो त प्रायः जसो तपाईँहरूलाई थाहा नै होला, तर थाहा नहुनेलाई चाहिँ म भन्न चाहन्छु, डिजिटल अडिसनमा तपाईँले सहभागिता जनाउनका लागि कुनै पनि झन्झट छैन। तपाईँको मोबाइल छ भने तपाईँले मोबाइलबाट भिडियो बनाउन सक्नुहुन्छ। भिडियो बनाएर तपाईँले the voice of नेपालको वाट्सएप नम्बर, आधिकारिक वाट्सएप नम्बर तपाईँलाई म यसमा पनि राखिदिन्छु, स्क्रिनमा पनि, 9810124110 मार्फत तपाईँले सजिलोसँग पठाउन सक्नुहुन्छ। तपाईँले भिडियो पठाउनुहोला। भिडियो पठाइसकेपछि तपाईँले आफ्नो पूर्ण रूपमा डिटेलहरू राख्नुहोला। तपाईँले the voice of नेपालमा जानुभन्दा अगाडि तपाईँले कुन सङ्गीत यात्रा अथवा तपाईँले कुनै एउटा प्रोग्रामहरूमा, कुनै तपाईँले साङ्गीतिक सोहरूमा तपाईँले सहभागिता जनाउनु भएको छ भने त्यो पनि विवरणसहित तपाईँले पठाउनु पर्ने हुन्छ। र तपाईँ 14 वर्षदेखि कम उमेरको हुनुपर्छ। 6 वर्षदेखि 14 वर्ष उमेरभित्रको समूहकोले यो सिजन पाउनेछ, जसले गर्दाखेरि तपाईँको भाइ बहिनी हुनुहुन्छ र तपाईँको कोही जो कोही हुनुहुन्छ, उहाँहरू एउटा गायनमा हुनुहुन्छ, गायनमा पोख्त हुनुहुन्छ र गायनप्रति रुचि राख्नुहुन्छ भने उहाँहरूलाई सजिलैसँग पठाउन सक्नुहुन्छ। यो समय एकदम उचित छ, जसले गर्दाखेरि पढाइलाई पनि ह्याम्पर नपर्ने देखिन्छ। किनकि वैशाख जेठ भनेको वैशाखमा रिजल्ट आउने हो, जसले गर्दा सुरुवात सुरुवातमा पढाइ पनि राम्रोसँग हुँदैन। कम्फर्टेबल समयमा चाहिँ the voice kids Nepal season 5 पनि आउँदैछ र यसमा फेरि नेपाल आइडल जुनियर टिम पनि आउँदैछ। नेपाल आइडल जुनियर टिम भनेको योभन्दा अगाडि 2024मा पनि ल्याउने भनेर डिजिटल अडिसन खुल्ला गरिएको थियो र धेरैले डिजिटल अडिसनमा सहभागिता पनि जनाउनु भएको थियो। कारणवश उहाँको आयोजक टिमले Nepal Idol junior team season 1 ल्याउन सकिएन। यसपटक भने नेपाल आइडल जुनियर टिमले पनि डिजिटल अडिसन 2 महिना अगाडिदेखि नै खुल्ला गरिएको छ भने अहिले प्रेस मिट गरिसकिएको छ, जसले गर्दाखेरि नेपाल आइडल अलिकति अगाडि आउने सम्भावना अधिक मात्रामा देखिन्छ। किन अगाडि आउन सक्ने सम्भावना छ भन्ने कुरा त्यसमा पनि म प्रवेश गर्नेछु। नेपाल आइडल जुनियर टिमको लागि तपाईँले सेम वाट्सएप नम्बर चाहिँ फरक छ, तर तपाईँले डिजिटल अडिसन दिने प्रक्रिया सेम नै हुनुहुन्छ। यसमा पनि तपाईँले आधिकारिक वाट्सएप मार्फत 9801239202 मार्फत तपाईँले सजिलैसँग अडिसन दिन सक्नुहुन्छ। नम्बर पनि मैले यसमा दिएको छु। यो नम्बर मार्फत तपाईँले सजिलैसँग तपाईँको वाट्सएप मार्फत अथवा तपाईँको बुवाको वाट्सएप नम्बर मार्फत तपाईँले सजिलैसँग पठाएर तपाईँले नेपाल आइडलमा पनि सहभागिता जनाउन सक्नुहुनेछ। यो भनेको तपाईँको लागि राम्रो चान्सेस हो। The Voice of Nepal season kids भनेको सिजन 5सम्म बितिसकिएको छ। 5 जना, योभन्दा अगाडि चारजना विजेता अलरेडी भइसकिएको छ भनेपछि नेपाल आइडल जुनियर टिम भनेको सिजन 1 हो, पहिलो सिजन हो। यदि तपाईँ राम्रो हुनुहुन्छ, म पहिलो विजेता बन्न चाहनुहुन्छ, पहिलो रूपमा भन्न चाहनुहुन्छ भने तपाईँ नेपाल आइडलमा जाँदा उचित होला, किनकि तपाईँको हिस्टोरी, तपाईँको इतिहास, तपाईँको विजेता पहिलो रूपमा तपाईँको नाम रहनेछ, तपाईँले नाम रोसन गर्नेछ, जसले गर्दा तपाईँ नेपाल आइडलमा जाँदा उचित नै देखिन्छ। नेपाल आइडलमा जाने कि अब कुरा गरौँ, तपाईँ नेपाल आइडलमा जाँदा उचित होला अथवा the voice of नेपालमा जाँदा उचित होला, यसमा पनि हामी प्रवेश गरौँ। The voice of Nepal भनेको र the voice kids नेपालमा भनेको हामीले स्वत रूपमा हेर्दै आउँदाखेरि the voice of Nepal भनेको डलरको खेती र डलरको ट्र्याक लाउँदै आइरहनु भएको छ। The voice of नेपालमा एउटा पपुल्यारिटीको हिसाबले होइन कि दर्शकहरूको भोटको आधारले विजेता हुने गर्दछन्, जसले गर्दाखेरि यदि तपाईँ जित्नु नै छ, तपाईँले इतिहास रच्नु नै छ भने चाहिँ तपाईँ नेपाल आइडल जुनियर टिममा प्रवेश गर्दा उचित होला। नत्र तपाईँ पपुल्यारिटीको हिसाबले बढी पपुल्यारिटी कमाउनु छ थोरै समयमा हो भने चाहिँ तपाईँ the voice of नेपालमा जाँदा उचित होला। नेपाल आइडलमा पैसा चाहिँ लाग्दैन भन्ने कुरा होइन। नेपाल आइडलमा पनि भोटकै आधारमा हुन्छ, भोट नै हुन्छ। तर नेपाल आइडलको इतिहास हामीले हेर्ने हो भने the voice Nepal idol season 5को विजेता करण परियार, नेपाल आइडल सिजन 6को विजेता जुन गङ्गा सुनार, यी दुई प्रतियोगीलाई हामीले ठ्याक्कै हेर्दाखेरि नै थाहा हुन्छ नेपाल आइडलमा के कसरी डिसिजन हुन्छ भन्ने कुरा। दर्शकहरूले चाहेको प्रतियोगीले विजेता बन्न सक्ने सम्भावना छ। त्यो प्रतियोगी जतिसुकै गरिब होस्, जतिसुकै निम्न वर्गको होस्, तर पनि नेपाल आइडलमा विजेता हुन्छ। तर the voice of नेपालमा जो प्रतियोगी दर्शकहरूले चाहेको छ त्यो प्रतियोगी नै आउट हुन्छ, जसले गर्दाखेरि तपाईँले जित्नु छ र तपाईँले इतिहास रच्नु छ भने चाहिँ तपाईँ नेपाल आइडलमा जाँदा उचित होला। अनि अब the voice kids Nepal season 5मा कोचको भूमिकामा को को रहन सक्ने सम्भावना उच्च रहेको छ भन्ने विषयमा पनि चर्चा गर्छौँ। हामीले यसभन्दा अगाडि विशेष कुराकानी गर्दाखेरि the voice टिमसँग कुराकानी गर्दाखेरि योभन्दा अगाडि किड्सको अडिसन खुलिसकेपछि अन्तिम अन्तिममा कोचहरू पनि सार्वजनिक गरिसकेको हुन्थ्यो, तर यसपटक कोचहरू सार्वजनिक गर्नु भएन। हामीले कुराकानी गर्दाखेरि the voice director Laxman पौडेलसँग कुराकानी गर्दै गर्दाखेरि उहाँले के भन्नुभएको छ भन्दाखेरि स्वत रूपमा उहाँले यो यो कोच चाहिँ हुन्छ भन्ने कुरा अहिले नै सार्वजनिक गर्न सकिएको छैन, टुङ्गो लगाउन सकिएको छैन उहाँले पनि, जसले गर्दा उहाँले के हिन्ट चाहिँ हामीलाई दिनुभएको छ र त्यसको आधारमा चाहिँ हामीले भन्नुपर्दाखेरि चाहिँ हामीले यो यो रहनेछ भन्दाखेरि तपाईँहरूले डाइरेक्टली अहिले नै भन्न त मिल्दैन। मलाई जहाँसम्म लाग्छ यस पटक कोच हेरफेर हुन सकिन्छ। लक्ष्मण पौडेलका अनुसार सिजन 7मा रहनुभएका कोचहरूले समय दिन नसक्ने देखिएपछि चाहिँ कोचहरू सार्वजनिक नगरिएको भन्ने कुरा गर्नुभएको छ, जसले गर्दा अर्को सिजन किड्स सिजन 5मा कोचको भूमिकाबाट कोच खेम र कोच मेलिना राई आउट हुन सक्ने सम्भावना उच्च मात्रामा रहेको छ। अब को आउन सक्ला त अरू? अलरेडी कोच प्रमोद र कोच राजुले समय दिन सक्यो भने उहाँ दुईजना हुन्छ र दुईजना महिला कोच हुन्छ, जसले गर्दा एकजना महिला कोचमा मिलन नेवार स्वतः रूपमा प्रवेश हुने सम्भावना उच्च देखिएको छ भने अर्को एकजना स्थानमा चाहिँ को हुन सक्छ, पक्कै पनि तपाईँले आफ्नो प्रतिक्रिया दिनुहोला र तपाईँ कसलाई चाहनुहुन्छ पक्कै पनि तपाईँहरूले कमेन्ट गर्नुहोला। तपाईँ हाम्रो कमेन्ट र तपाईँ हाम्रो माग अनुसार नै the voice kids अथवा the voice of नेपालले जजहरू राख्ने गर्दछन्। हामीले नेपाल आइडल जुनियर टिममा कोचको भूमिकामा सुगम पोखरेल, अस्मिता अधिकारी, सुवानी मोक्तान रहेको बुझिएको छ भने अन्य सिजनमा रहेका पुरानो कोचहरू चाहिँ आउट भएको हामीले बुझिएका छौँ, जसले गर्दा यस सिजन जुनियर टिममा पनि एकदम चर्चित र जुनियर टिम पनि उत्कृष्ट हुने सम्भावना उच्च मात्रामा रहेको छ। तपाईँहरूलाई कस्तो लाग्छ पक्कै पनि तपाईँहरूको प्रतिक्रिया, यो कोचहरू चाहिँ सही छ सही छैन भन्ने कुरा चाहिँ तपाईँहरूले पनि प्रतिक्रिया दिनुहोला। अब नेपाल आइडल कहिले आउँदैछ भन्ने विषयमा पनि चर्चा गर्नेछौँ। सम्भवतः नेपाल आइडल प्रेस मिट भइसकिएको छ। प्रेस मिट भनेको कहिलेदेखि सो ल्याउन सकिन्छ र सोको जजको रूपमा के के हुन सक्छ, जज को को हुन सक्छ भन्ने कुरा चाहिँ सार्वजनिक भइसकिएको छ। अब तपाईँहरूलाई लाग्न सक्ला the voice kids Nepal season 5 र नेपाल आइडल एकैचोटि पब्लिस भयो, एउटा प्रिमियर भयो भने हामी कुन सो हेर्ने भन्ने कुरा चाहिँ तपाईँहरूलाई म प्रश्न गर्न सक्छु, प्रश्न पार्न सक्छु। The voice kids Nepal season 5 अलि लङ टर्म पछि मात्र प्रसारण हुन सक्ने सम्भावना उच्च रहेको छ, किनभने the voice director Laxman Paudel अहिले फिल्म भटभटेको सुटिङमा हुनुहुन्छ। उहाँ सुटिङको क्रममा उहाँ डिरेक्टर निर्देशक सबै उहाँले गरिराख्नु भएको छ भनेपछि जसले गर्दाखेरि the voice kids Nepal season 5 आउनका लागि अझै टाइम बाँकी हुन सक्ने सम्भावना छ। यो समयमा नेपाल आइडल टिमले अलि चाँडै गरिदियो भने the voice kids Nepal season 5 भन्दा अगाडि जुन नेपाल आइडल जुनियर टिम सकिन सक्ने सम्भावना उच्च मात्रामा रहेको छ। सो सकिनलाई लगभग 3 देखि 5 महिना लाग्नेछ। 3 देखि 5 महिनासम्ममा पछि मजाले the voice kids Nepal season 5 premiere गरिदिनु भयो, ल्याउनु भयो भने दर्शकहरूको लागि पनि राम्रो, सोका प्रड्युसरहरू, सोका डिरेक्टरहरूलाई पनि फाइदा हुन सक्ने सम्भावना उच्च मात्रामा रहेको छ, जसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ सो जुटाउन नसक्ने सम्भावना उच्च मात्रामा रहन्छ, किनकि प्रड्युसरहरूलाई पनि गाह्रो हुन्छ, सो चलाउनु पर्ने हुन्छ। सो जुटिसकेपछि दर्शकहरू कुन सो हेर्ने भन्ने कुरामा अन्यलमा हुन्छ, जुन राम्रो त्यतै गइसकेपछि गाह्रो हुन्छ, जसले गर्दाखेरि नेपाल आइडल जुनियर टिम चाँडोभन्दा चाँडो आउन सक्ने सम्भावना छ। अब केही समयपछि नेपाल आइडल जुनियर टिमको डिजिटल अडिसन लगभग बन्द हुन लागिसकेको छ। यदि तपाईँ चाहनुहुन्छ र तपाईँको छोराछोरी हुनुहुन्छ, तपाईँको भाइ बहिनी हुनुहुन्छ भने उहाँहरूलाई पठाउन सक्नुहुन्छ। नेपाल आइडल चाहिँ अलि चाँडो आउँदैछ भने the voice kids Nepal season 5 अलि पछि आउन सक्ने सम्भावना रहेको छ, किनभने मैले अघि नै भनिसकेको छ, लक्ष्मण पौडेल अहिले फिल्म भटभटेको निर्देशन गरिरहेको छ, अहिले छायाङ्कनमा उहाँ हुनुहुन्छ, जसले गर्दाखेरि नेपाल आइडल अगाडि आउने हो, the voice kids पछि प्रसारणमा आउन सक्ने सम्भावना उच्च मात्रामा रहेको छ। हस् त, तपाईँहरूलाई कस्तो लाग्छ पक्कै पनि तपाईँहरूको प्रतिक्रिया दिनुहोला। मैले दिएको एउटा इन्फर्मेसन तपाईँहरूलाई कस्तो लाग्छ पक्कै पनि तपाईँहरूको कमेन्ट अवश्य पनि प्रतिक्रिया दिनुहोला। भिडियो मन परेमा भिडियोलाई एक लाइक र एक सेयर पनि गर्न नबिर्सनुहोला। अनि जाँदा जाँदै म सरी भन्न चाहे फेरि पनि, मलाई जे जतिले पठाउनु भएको छ डिजिटल अडिसनको लागि मलाई भरिदिनु भनेर, म व्यस्तताको कारणले तपाईँहरूको डिजिटल अडिसन यस पटक भने मैले भर्न सकिएन, त्यसको लागि म क्षमा प्रार्थी छु। I hope तपाईँहरूले बुझ्नुहुनेछ। हस् त, धन्यवाद। फेरि पनि भेट्नेछौँ अर्को नयाँ अपडेटको साथ।